ल, आज हामी आँखुखोला जलविद्युत कम्पनीको पछिल्लो वित्तीय रिपोर्टलाई अलिकति केलाएर हेरौँ है त। कम्पनीको नाफा र आम्दानी कस्तो रह्यो अनि लगानीकर्ताहरूको लागि यसको मतलब के हो? आउनुहोस्, यसलाई अलि गहिराईमा गएर बुझौँ न त।
सबैभन्दा पहिले यो एउटा नम्बरमा ध्यान दिउँ, 13.82%। अब यो के होला? यो हो आँखुखोला जलविद्युतको खुद नाफामा भएको वृद्धि। नम्बर त आफैमा एकदमै बलियो देखिन्छ, तर यो नम्बरको पछाडिको कथा के हो त? ल, अब खोतलौँ है त।
यो रिपोर्टको निचोड एकदमै सिधा र स्पष्ट छ। कम्पनीले राम्रो गरिरहेको देखिन्छ। मतलब कम्पनीको आम्दानी अर्थात् कमाई र नाफा अर्थात् सबै खर्च कटाएर बचेको पैसा दुवै बढेको छ।
अब प्रश्न उठ्छ, यो वृद्धि आखिर आयो कहाँबाट त? सुरुमा कम्पनीको आम्दानी र नाफाकै अङ्कहरूलाई अलि नजिकबाट हेरौँ।
कम्पनीको कमाईको मुख्य बाटो भनेकै बिजुली बेचेर हो, होइन त? हो, त्यही बिजुली बिक्रीबाट हुने आम्दानी चाहिँ ह्वात्तै बढेको छ। हेर्नुहोस् न, गत वर्षको यही समयसम्म 13 करोड 7 लाख रुपैयाँ आम्दानी थियो भने यो वर्ष त्यो बढेर 17 करोड 24 लाख रुपैयाँ पुगिसकेछ।
प्रतिशतमा हेर्ने हो भने यो झण्डै झण्डै 32% को प्रभावशाली वृद्धि हो। अब जब आम्दानीमा यस्तो उछाल आउँछ, त्यसले कम्पनीको समग्र वित्तीय स्वास्थ्यमा सिधै राम्रो असर पार्छ अनि नाफा बढाउन पनि त मद्दत गरिहाल्छ नि।
र त्यही बढेको आम्दानीले नै हामीलाई यो महत्त्वपूर्ण अङ्कसम्म ल्याइपुर्याउँछ, 3 करोड 83 लाख रुपैयाँ। यो हो चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको खुद नाफा हो। यही नाफा हो जसले हामीले सुरुमा कुरा गरेको थियो 13.82%को वृद्धिलाई देखाउँछ।
आम्दानी बढ्नु त एउटा पक्ष भइहाल्यो, तर नाफा बढ्नुमा अरू के के कुराले भूमिका खेले त? अब यसको पछाडिका मुख्य कारणहरू पनि हेरौँ न।
यसको पछाडि मुख्य दुईवटा कारण देखिन्छन्। पहिलो, हामीले भर्खरै चर्चा गरेको बिजुली बिक्रीमा भएको वृद्धि र दोस्रो, जुन उत्तिकै महत्त्वपूर्ण छ, त्यो हो कम्पनीको वित्तीय खर्चमा आएको कमी।
यो पाटो चाहिँ एकदमै रोचक छ है। कम्पनीले कमाई बढाउन मात्र होइन, खर्च घटाउन पनि सफल भएको छ। वित्तीय खर्चमा 30% भन्दा बढीको गिरावट आउनु भनेको के हो भने कम्पनीले आफ्नो ऋण र अरू वित्तीय दायित्वहरूलाई अझै राम्रोसँग व्यवस्थापन गरिरहेको छ भन्ने सङ्केत हो।
ल, कम्पनीको प्रदर्शन त राम्रो देखियो, तर यसले कम्पनीमा लगानी गर्नेहरूका लागि अर्थात् शेयरधनीहरूका लागि के अर्थ राख्छ त? अब लगानीकर्ताको आँखाबाट केही महत्त्वपूर्ण सूचकहरू हेरौँ।
यहाँ तीनवटा मुख्य सूचक छन्। प्रति सेयर आम्दानी, जसलाई EPS पनि भनिन्छ, त्यो छ 2 रुपैयाँ 56 पैसा। मतलब हरेक कित्ता सेयरले कति नाफा कमायो भन्ने कुरा हो यो। त्यस्तै प्रति सेयर नेटवर्थ 92 रुपैयाँ छ, जसले कम्पनीको वास्तविक सम्पत्ति मूल्य देखाउँछ। र मूल्य आम्दानी अनुपात अर्थात् P/E ratio 157.14 गुणा छ। यसले लगानीकर्ताहरू कम्पनीको आम्दानीको तुलनामा कति मूल्य तिर्न तयार छन् भन्ने सङ्केत गर्छ।
र अर्को महत्त्वपूर्ण कुरा, यो प्रतिसेयर आम्दानी गत वर्षको तुलनामा 31 पैसाले बढेको छ। अब 31 पैसा सुन्दा थोरै लाग्न सक्छ, तर यसले लगानीकर्ताको प्रतिफल बिस्तारै बढ्दै गएको ठोस प्रमाण दिन्छ।
अहिलेसम्मको कथा त निकै सकारात्मक देखियो, होइन त? तर कुनै पनि कम्पनीको विश्लेषण गर्दा एउटा पाटो मात्र हेरेर हुँदैन, पूरा चित्र हेर्नु जरुरी हुन्छ। अब कम्पनीको वित्तीय आधार र यसका केही चुनौतीहरूलाई पनि हेरौँ। कम्पनीको चुक्ता पुँजी 2 अर्ब रुपियाँ छ। यो आफैमा ठूलो अङ्क हो, जसले कम्पनीको आकार र यसमा रहेको लगानीको आधार बलियो छ भन्ने देखाउँछ। यो यसको एउटा बलियो पक्ष हो।
तर यहाँ एउटा ध्यान दिनुपर्ने पक्ष छ। रिपोर्ट अनुसार कम्पनीको अन्य इक्विटी 15 करोड 15 लाख रुपियाँले ऋणात्मक अर्थात् माइनसमा रहेको छ। आखिर यो भनेको के हो त?
एकदमै सरल भाषामा भन्नुपर्दा ऋणात्मक इक्विटीले कम्पनीको कुल तिर्नुपर्ने दायित्व उसको कुल सम्पत्तिभन्दा बढी भएको अवस्थालाई जनाउँछ। यो चाहिँ कम्पनीको वित्तीय संरचनामा एउटा चुनौती हो, जसले हामीलाई के भन्छ भने नाफा र आम्दानीको सकारात्मक चित्रलाई मात्र नहेरी यो पाटोलाई पनि सन्तुलनमा राखेर हेर्नुपर्छ।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। के कम्पनीले अहिले गरिरहेको नाफा वृद्धिले भविष्यमा यो ऋणात्मक इक्विटीको खाडल पूर्न सक्ला त? हो, यही प्रश्न नै आँखुखोला जलविद्युतको आगामी यात्राको सबैभन्दा ठूलो चुनौती र अवसर दुवै हुनेछ। र यो प्रश्नको जवाफले नै कम्पनीको भविष्य कता जान्छ भन्ने कुराको सङ्केत गर्नेछ।